हेलिप्याड, हाम्रो गान्तोक बुर्तुकको हेलिप्याड हेर्नुहोस् है साथीहरू, यस्तो ब्युटिफुल एरियामा छ। तर फगी लागेर, पानी परेर। साथीहरू हेर्नुहोस् है, आज चाहिँ म नानीसँग, नानी अलिकति गाडी सिक्दैछ, अनि अहिले चाहिँ पानी झरीमा आज यहाँ आइपुगेको छु। मामा पनि छ आज चाहिँ, मामाले पनि गाइड गर्दैछ। STNM hospital ऊ तल देख्न सक्नुहुँदैछ तपाईँहरूले। अनि तपाईँले मेरो भ्लग पनि नदेखेको धेरै दिन भइसकेको छ। मेरो चाहिँ अहिले भ्लग बनाएको छुइनँ साथीहरू, अलिक पछि बनाउने छु भ्लग चाहिँ फेरि कन्टिन्यू। किन भन्दाखेरि चाहिँ मेरो डक्टरले चाहिँ अलिक जति सक्दो यो मेरो बेसी दुख्छ नि त, त्यस कारणले नबनाउनु नै भन्नुभएको छ नि त। त्यस कारणले आजकल अलिकति मैले कन्ट्रोल गरिरहेको छु। आउने दिनहरूमा बनाउने छु, तपाईँहरूलाई कन्टिन्यू भ्लगको मार्फत भेट्नेछु। अनि आज चाहिँ यो छोटो सानो भिडियो खिच्नु मन परिगयो त, अन्त मनले मानेन यो ठाउँमा, नयाँ ठाउँमा आउँदाखेरि चाहिँ। तर हेर्नुहोस् न, कत्रो डरलाग्दो चट्टान घारी हौ। आम्मामामा, हेर्नुहोस् न, उ यहाँ माथि यस्तो दामी दामी झर्ना रहेछ कि। अब अहिले यहाँबाट घुमेर यो पारी त्यो देख्नुहुँदैछ नि, यो जग्गा पुगेर चाहिँ हामी गान्तोक पुग्ने। गान्तोक त यो डाँडाको पल्लोपट्टि। ल साथीहरू, चढेँ है म। पानी पर्नु आँटेछ है अब चाहिँ। अहिले हामी निकै ओह्रो घुमेर आइसक्यौँ। गान्तोक चाहिँ मधुरो देख्दैछ हो। अब हामी यो आनी गुम्बा साइडदेखि चाहिँ हामी फर्किन्छौँ। साथीहरू, अहिले चाहिँ बाटो बिग्रेको रहेछ, हामी उताबाट जान सकेनौँ, फर्केर यतैबाट आउँदैछौँ, अघि गएकै बाटोबाट। कस्तो अँध्यारो भयो, कति भयो? आजको फोटो किन अँध्यारो भयो? सुन्दर झर्ना। हस् त, यति छोटो भिडियो देखाएर बाई बाई भन्न चाहन्छु। यस्तो भइरहेछ मौसम चाहिँ।